यो चाहिँ बैठकको निरन्तरता थियो। सचिवालयको बैठक बस्यो। सचिवालयको बैठकले पुस 15 गते केन्द्रीय समितिको बैठक तोक्यो। है, पुस 15 गते केन्द्रीय समितिको बैठक तोक्यो। मलाई लाग्छ 22 गते बसेको थियो सचिवालय, त्यसले 28 गते स्थायी समितिको बैठक तोक्यो। त्यो 28 गतेको स्थायी समितिको बैठक सचिवालय नै पोस्टपोन गरेर 1 गते सचिवालयको बैठक बस्यो। है, जुन दिन अध्यादेश जारी गर्नका निम्ति भनेर राष्ट्रपति कार्यालयले त्यसै दिन बेलुका अध्यादेश जारी गरेको छ, तर त्यो अध्यादेश अघिल्लो दिनको मितिमा जारी गरिएको छ। त्यो अध्यादेश जारी गर्नु हुँदैन अहिले भनेर राष्ट्रपति कार्यालयमा हाम्रा दुईजना साथीहरू राष्ट्रपति कार्यालयमा जानुभयो। उहाँहरू राष्ट्रपति कार्यालयले 6 घन्टा कुर्यायो, उनीहरू सचिव त्यहाँबाट हिँडे भागे। अब त्यसै दिन स्थायी समितिको बैठकमा खड्गप्रसाद ओली, केपी शर्मा पनि ओली आएर अध्यादेश चाहिँ जारी गरिँदैन, फिर्ता गरिसकियो भनेर त्यो चाहिँ सर्वसम्मत निर्णय भएको छ। उहाँले चाहिँ झुट बोल्नु भएको छ त्यहाँनिर। दोस्रो, त्यही बैठकले के गर्यो भने 5 गतेको दिन स्थायी समितिको बैठक बस्ने भनेर त्यही बैठकले टुङ्ग्यायो। यहाँ कुनै अध्यक्ष वा महासचिवले टुङ्ग्याउनु पर्दैन, त्यहाँनिर त्यही बैठकले टुङ्ग्यायो। 5 गतेको स्थायी समितिको बैठकले 10 गते तोकेको, पहिले 7 गते तोके, पहिले 15 गते तोकेको थियो, 15 गतेलाई 10 गते सारेको थियो। 10 गते तोकेको केन्द्रीय समितिको बैठकलाई 7 गते सार्यो। त्यही 7 गतेको बैठकले गरेका निर्णयहरू निर्वाचन आयोगमा अपडेट गर्नको निम्ति पठाएको। त्यसकारण निर्वाचन आयोगले यो दुईटा अध्यक्षको सहमतिमा अथवा महासचिवले बोलाउनु पर्ने भन्ने जुन कुराहरू त्यो विधानमा लेखिएको छ, त्यो कुराहरूलाई निर्वाचन आयोगले अनदेखा गर्यो, त्यसलाई हेरेन। त्यसको नहेरिकन उसले के निर्णय गरिदियो त भन्दाखेरि त्यो बैठक अमान्य छ भनेर निर्णय गरिदियो। त्यस कारणले उसको यो न्यायिक निरूपण भएन भन्ने कुरो पनि हामीले राखेका छौँ। त्यस कारण यी समग्र कुराहरू राखेर आज हामीले विवादको सुरुवात उनले गरेको निर्णय 12 गतेको हामीलाई पठाएको पत्रबाट मात्रै विवादको सुरुवात भयो। त्यसैले हामीले 44, 43, 44 राजनैतिक दल सम्बन्धी ऐन 2073 को 43, 44लाई आधार मानेर हामीले चाहिँ नि त्यसको दफा ए उपदफा दफा चाहिँ 43, 44 को दफा 1, 2, 3, 4, 5, 6 निरूपण गर्ने आधारहरू भनेर त्यो दिएको छ। र 6 उपदफामा के छ भने विवादहरू कुनै तरिकाले पनि मिल्न सकेन भने विवाद हुँदाको अगाडिको स्थितिमा भएको केन्द्रीय समितिको बैठक, केन्द्रीय समितिको बहुमत सदस्य सङ्ख्या जोसँग छ उसैलाई मान्यता दिने भन्ने कुराहरू त्यहाँ उल्लेख गरेको छ। त्यसै यिनी कुराहरूको दाबी गरेर हामी निर्वाचन आयोगमा आज औपचारिक रूपले पत्र दर्ता गरेका छौँ। हामी त आन्दोलनको कार्यक्रममा छौँ। देशव्यापी रूपमा हाम्रा केन्द्रीय समितिका सदस्यहरू आफ्नो आफ्नो जिम्मेवारीमा खट्नुभएको छ। यो आकस्मिक बैठक कर्णाली प्रदेशबाट आउन सक्ने सम्भावनै थिएन, दूरदराजबाट आउन सक्ने सम्भावना थिएन। केही साथीहरू बिरामी पनि पर्नु भएको छ। यसो गर्दाखेरि अहिले त हामीसँग लगभग 300 जना जतिको सदस्यहरूको चाहिँ हामीसँग ऊ छ। पनि निर्वाचन आयोगले भोलि ल शनाखत गर्नको निम्ति आयो भन्यो भने 275 भन्दा अरू 25 जना अरू बढ्न सक्छ। त्यस कारणले घटेको होइन। आकस्मिक बैठकमा हामीलाई चाहिने कोरम हो, कोरम त कोरमभन्दा पर्याप्त मात्र पुगेको छ। ल मोर देन हामी चाहिँ नि झन्डै 64% जति यसैमा पनि छ। र अर्को पक्ष किन उसको आफूले दाबी गर्न सकेन भने उसँग 40% छैन। दलको निम्ति दाबी गर्न जान भने 40% चाहिन्छ, 40% छैन। अनि 40% नभएको हुनाले कपटपूर्ण ढङ्गले के अरे अध्यक्षले, एकजना अध्यक्ष केपी शर्मा ओलीले उहाँले आफ्नो उसमै लेख्नु भएको छ, ममा अन्तर्निहित अधिकारको प्रयोग गरिए। ए कन्स्टिट्युसन हिजो राजाले श्री 5मा अन्तर्निहित अधिकारको प्रयोग गरी भनेर चाहिँ नि संविधानमा लेखिया हुन्थ्यो, सार्वभौम सत्ता श्री 5मा छ भनेर चाहिँ लेखिया हुन्थ्यो र राजाले ममा अन्तर्निहित अधिकारको प्रयोग गरी भनेर घोषणा गर्थे। खड्गप्रसाद ओलीकोमा त त्यो अन्तर्निहित अधिकार कहीँ पनि लेखाएको छैन। केपी ओलीकोमा न संविधानमा लेखेको छ न पार्टीको विधानमा लेखेको छ, कहीँ पनि लेखाएको छैन। अनि कहाँबाट आयो डिभाइन चाहिँ नि उहाँको चाहिँ नि दैवीय शक्ति कहाँबाट आयो त? त्यो भन्ने र गर्ने कुरा, त्यो त भन्ने र गर्ने कुराको बिचमा त परिणाममा थाहा हुन्छ नि। त्यसकारण कुन पक्षले के देखाउँछ उहाँले देखाउनु पऱ्यो नि। अहिले नै निर्वाचन आयोगमा प्रमाण नभइकन त हुँदैन नि त, देखाउनु पऱ्यो नि त। गए त बादलजी गए, त्यत्रो नेता भनेको टोपबहादुर रायमाझी गए, मणि थापा मन्त्री खान गएका, मणि थापा गए हैन, गए त जान सक्दछन्। जो विचार र दृष्टिकोणमा प्रष्ट छैन र प्रलोभनमा फसेको हुन्छ त्यस्ता मान्छेहरूले पार्टीको राजनैतिक आन्दोलनको नेतृत्व पनि दिन सक्दैनन्। त्यस कारणले त्यसबारेमा चाहिँ नि कुनै मान्छेलाई फकाएर फुलाएर राख्ने होइन, विचारको आधारबाट पार्टी निर्माण हो, दृष्टिकोण र सिद्धान्तको आधारबाट ऊ त्यो पार्टीमा प्रतिबद्ध भएर बस्ने हो। अहिले त हामी यो सङ्क्रमणकालीन व्यवस्थापनमा छौँ नि त, एक थरीले पार्टीमा अलग्गै समूह गुट बनाएर जान थालेको स्थिति होइन, त्यसमा त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा लागेका हुनाले अहिले हामी अरू अरू पनि हाम्रा सङ्गठनात्मक व्यवस्थापन गर्नुपर्ने बाँकीहरू छन्, पार्टी एकता प्रक्रियाका कामहरू बाँकी छन् होइन, त्यो पनि व्यवस्थापन गर्नुपर्ने छ, जिम्मेवारीका बाँडफाँडका कुराहरू छन् त्यो पनि व्यवस्थापन गर्नुपर्ने छ। अहिले आकस्मिकतामा हामी कहाँ व्यवस्थापन गर्न लाग्यौँ त भन्दाखेरि निर्वाचन आयोगले निर्वाचनको नेपाल सरकारले संसद विघटन गरिदियो, सर्वोच्च अदालतमा मुद्दा छ, संसद विघटनको विरुद्धमा मुद्दा परेको छ, संसद सदस्य र हाम्रा केन्द्रीय कमिटीका स्थायी समितिका सदस्य लगायतका सदस्यहरूले त्यो मुद्दामा गर्नुभएको छ। एकातिर लगातार बहस पनि चलिरहेको छ, अर्कोतिर त्यो असंवैधानिक प्रतिगामी कदम हो, त्यसको विरुद्धमा हामी आन्दोलनमा छौँ। आन्दोलनका कार्यक्रमहरू सञ्चालन गर्नका निम्ति पार्टीका आम सङ्गठनहरूलाई व्यवस्थापन गर्नका निम्ति खटिनु पर्दछ। त्यो मात्रै होइन, पहिलो चरणमा हामीले केही सानातिना गऱ्यौँ, अब हामीले यसलाई अझ प्रभावकारी आन्दोलनको लैजान कार्यक्रम अगाडि बढाउनु पर्ने हुनाले जिल्ला जिल्लामा हाम्रा केन्द्रीय समितिका पदाधिकारीहरू सदस्यहरू खटिराख्नु भएको छ। जहाँ जहाँ सङ्गठन एकीकरण सम्पन्न भएका छ ती ठाउँमा एकीकृत सङ्गठनको रूपमा काम गरिरहेका छन्, जहाँ सङ्गठन एकीकरण भएका छैनन् त्यसको गृह कार्य भइरहेको छ। हो, यी सबै कुराहरूले गर्दाखेरि हामीले जुन समयमा टार्गेट गऱ्यौँ नि त्यो टार्गेट चाहिँ नि यसले गर्दाखेरि हामीलाई काम गर्नको गर्दाखेरि केही ढिला भएको हो। समय चाहिँ नि यो 3 वर्षसम्म त अकर्मण्य भनेर बसेको थियो, कामै गर्न दिएको थिएन, एकीकरण प्रक्रिया सम्पन्न गर्न दिएको थिएन, एकीकरणका कामहरू पुरा गर्न दिएको थिएन, थुप्रै प्रदेश कमिटीहरूको निर्माण गर्ने थियो, परिपूर्ति गर्ने थियो, सङ्गठनका विभागहरू थिए निर्माण गर्नुपर्ने, जिल्ला कमिटीहरूको पूर्णता दिनुपर्ने थियो, स्थानीय तहसम्मका कमिटीहरू बनाउनु पर्ने थियो, विभिन्न प्रकारका हामीले पोलिट ब्युरो बनाएको थिएन, राष्ट्रिय परिषद बनाएको थिएन, भ्याटरन कम्युनिस्टहरूको चाहिँ सङ्गठन निर्माण गरिएको थिएन, यी थुप्रै कुराहरू त बाँकी नै थिए त। त्यस कारणले अब हामी क्रमशः यी सबै कामहरू गर्छौँ। त्यहीँबाट अस्तिको प्रदर्शनमा हामीले 2 नम्बर प्रदेशलाई पनि यहाँ प्रदर्शनमा आऊ भन्दाखेरि त्यहाँबाट 2 नम्बर प्रदेशबाट झन्डै 20,000 मान्छे आए। कमजोर होइन, झन् उत्साह छ त्यहाँ त, किनभने प्रतिगमनको विरुद्धमा सचेततापूर्वक सङ्घीयता खान थाल्यो, संविधान खान थाल्यो, हामीले प्राप्त गरेको लोकतन्त्र सिद्धिन थाल्यो, हामीले बनाएको निर्माण गरेको संविधान च्यातिन थाल्यो, हामीले प्राप्त गरेको सङ्घीयताको अवधारणा थियो त्यो भएन, समावेशिता खत्तम गर्न थाल्यो।
काठमाडौँमा त
हामीले यो धर्मनिरपेक्ष राज्य बनाएको थियौँ, त्यो धर्मनिरपेक्ष राज्यलाई एउटा धर्मको राज्य बनाउने दिशामा जान थाल्यो। हाम्रो राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताका निम्ति हामी बोर्डरमा बसेर लडिरहेका छौँ, उसले चाहिँ नि त्यससँग सम्झौता गरिदिएर के गर्नु, राष्ट्रिय सार्वभौमिकताको चाहिँ नि तथाकथित राष्ट्रवादको चाहिँ नि खोल ओढ्ने, तर गर्ने बेलामा राष्ट्रघाती काम गर्न थाल्यो। एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौता जसले दूरगामी रूपमा नेपाललाई एउटा अप्ठ्यारो पार्छ, त्यसको विरुद्धमा त्यहाँ जनमत उठिरहेको छ। हो, त्यस कारणले त्यहाँको जनमत अझ दह्रो बनेर पो आएको छ। 2 नम्बर होइन 1 नम्बरमा गऱ्यौँ, काठमाडौँमा गऱ्यौँ, के अरे 5 नम्बरमा गऱ्यौँ, 4 नम्बरमा गऱ्यौँ, 2 नम्बर हामी लास्टमा गर्दैछौँ, फेरि गर्दैछौँ।
जस्तो अहिले चाहिँ
अनि उसले गरे भन्दैमा अनि केही मान्छेहरू देखाउँदैमा अनि चाहिँ त्यो चाहिँ बलियोदेखि नि अनि के भयो त, काठमाडौँमा यत्रो प्रदर्शन गर्दा के भयो त? धनगढीमा त पनि केपीले पनि गरेको थियो नि त अस्ति, केपीको भन्दा 3-4 गुणा बढी छ अस्तिको कार्य। विराटनगरमा गरेको थिएँ, विराटनगरमा पनि 3 गुणा बढी छ। सबै ठाउँमा उनीहरूभन्दा बढी हामीले चाहिँ कार्यक्रम पोखरामा त्यही ढङ्गको भइरहेको छ। सबैतिर केपीको भन्दा 2 गुणा 3 गुणा 4 गुणा यी राज्य सत्ताको दुरुपयोग गरेर, यी राज्य सत्ताको दुरुपयोग गरेर उनी हेलिकप्टर लिएर जताततै आमसभा गर्न हिँडिरहेका छन्। हेलिकप्टर लिएर राज्य सत्ताको दुरुपयोग गरेर अहिले के गर्न खोज्दैछन् भन्दाखेरि स्थानीय निकायका पदाधिकारीहरूलाई भेला गराउने भनेर चाहिँ नि यहाँ भेला गराएर आफ्नो जुलुसमा लैजानका निम्ति प्रयत्न गरिरहेका छन्। यो राज्य सत्ताको दुरुपयोग हो। अयोध्या त्यहाँ हो भनेर त्यो अयोध्यापुरीको नाममा अयोध्या त्यहाँ हो भनेर चाहिँ नि त्यतिकै भन्दिने कि हिस्टोरिकल फ्याक्टका आधारबाट भन्ने हो। आज नेपाली जनतालाई कोरोनाले महामारी परिरहेका बेलामा पशुपतिनाथमा गएर पूजा गरेर अनि 30 करोड पैसा दिएर म तिमीलाई 30 करोड दिन्छु भनेर चाहिँ भन्ने, नेपाली जनतालाई बचाउनुपर्छ। आज नेपाली जनतालाई कोरोनाको खोप इन्जेक्सन ल्याउनका निम्ति 60 अरब रुपियाँ हामीसँग छैन भन्ने अनि 50 अरब खर्च गरेर चुनाव गर्ने, जबकि संसदको अवधि बाँकी छ। अनि उहाँले राम मन्दिर चितवनमा बन्नुपर्छ भनेपछि हामीले पनि चितवनमा बन्नुपर्छ भन्ने, उहाँले पूजा गर्नु पर्यो, हामी पनि पूजा गर्न जानुपर्ने। अब त्यो त इन्डिभिजुअल कुरा हो, उहाँले धर्म मान्ने नमान्ने, पूजा गर्ने नगर्ने इन्डिभिजुअल हो। तर यो धर्मनिरपेक्ष राज्य हो। राज्यको संस्थाले राज्यको जहाँ लगानी हुन्छ त्यो संस्थाले कुनै एउटा खास धर्मको वकालत गर्न मिल्दैन। राष्ट्रपति राज्य कोषले पालिएको छ, राष्ट्रपति गएर त्यो कुराहरूको वकालत सार्वजनिक व्यक्तिगत रूपमा मान, तर राज्यको सम्पत्तिको उपयोग गरेर नजाऊ। प्रधानमन्त्री व्यक्तिगत रूपमा गर्न पाइन्छ, तर राज्यको सम्पत्तिको उपयोग गरेर त्यसको प्रचार गर्न पाइँदैन। हामीले भनेको थियो एउटा कर्मचारी जसले आफ्नो 4 वर्षीय कार्यकालमा विद्युत प्राधिकरणको कायापलट गरिदियो, 18 घन्टाको लोड सेडिङलाई शून्यमा झारिदियो, 37 अरब लगभगको चाहिँ ऋणलाई कट्टा गरेर 11 अरबको नाफामा ल्याइदियो, 26.5% को चुहावटलाई 15%मा झारिदियो र अरू व्यवस्थापनका थुप्रै सुधारहरू गरिदियो। त्यो कर्मचारीलाई पुनर्नियुक्ति गरियोस् भनेर आम जनताले भन्दा, युवाहरूले भन्दा, साधारण जनताले कुनै पनि पोलिटिकल पार्टीको चाहिँ झन्डा नबोकिकन राष्ट्रिय झन्डा बोकेर यो चाहिँ गर भनेर भन्दाखेरि ती युवाहरूलाई चुटेर पुलिसले रक्त मुछेल गरिकन कुटेर चाहिँ नि लछार पछार गरेर थुन्ने, पानीका फोहराले हिर्काउने, यो संविधान च्यात्नुपर्छ, गणतन्त्र फाल्नुपर्छ, सङ्घीयता फाल्नुपर्छ, धर्मनिरपेक्षता फाल्नुपर्छ भनेर नारा लगाउने पूर्व पञ्चहरूलाई सरकारले अगाडि र पछाडि सुरक्षा दिएर जुलुस लगाउने सारा बुद्धिजीवीहरू, लोकतन्त्रका पक्षधरहरूले संसद विघटन गर्नु बेठिक हो भन्ने, यो लोकतन्त्रमाथिको हस्तक्षेप हो, युद्ध र आन्दोलन गरेर ल्याएको परिवर्तनलाई घात गरेको हो भनेर भन्ने वक्तव्य दिने, नागरिक आन्दोलनको रूपमा सडकमा उत्रने, आफ्ना अन्तर्वार्ताहरू दिने, आफ्ना अभिमतहरू जाहेर गर्ने ती पञ्चहरू जसले राजाको सक्रियताको माग गर्दैथे उनीहरू गएर खड्गप्रसाद ओलीले देशमा राम्रो काम गरेको छ भने यही गर्यो, संविधान चाहिँ नि कुल्चिएर चाहिँ नि संसद विघटन गर्यो भनेर सर्वोच्च अदालतमा वकालत गर्नेहरू को छन्? बाहिर वक्तव्य दिनेहरू को छन्? कमल थापा, दीर्घराज प्रसाई, बालकृष्ण चाहिँ नि न्यौपाने, अनि को छन् भन्नुहोस् त पहिले। अनि उनको कनेक्सन के हो भनेर त्यसबाट अर्थ लाउने कि नलाउने? उहाँले पार्लियामेन्टमा म संसद विघटन गर्दैन भनेर बोलेको पनि भाइरल भएको छ। सुभाष नेम्बाङजी जसले संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले यो संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिइएको छैन, हामीले कटौती गऱ्यौँ। नेपाल सरकारको अटर्नी जनरल अग्निजीले चाहिँ नि त्यही बोल्नुभएको छ, प्रधानमन्त्रीहरूले दुरुपयोग गरे, संसद विघटन गर्ने अधिकार दिँदा त्यसको दुरुपयोग गरे, त्यस कारणले हाम्रै अनुभवलाई आधारित गरेर हामीले अब सरकार बन्न सक्ने विकल्प रहेसम्म संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएकै छैनौँ। तिनैले आज वकालत गर्छन् सर्वोच्च अदालतमा कि प्रधानमन्त्रीको यो पोलिटिकल राइट हो भनेर। अनि कानुनमा लेखिएको कुरा गर्ने कि कानुनमा लेखिएको भन्दा बाहिरको कुरा गर्ने? अनि त्यसले कहाँ लाँदै हो त उनीहरू? संविधानलाई कोल्याप्स पार्ने, यो संविधान सिद्ध्याइने भने त कहाँ लाने हो त भन्दाखेरि प्रतिगामी शक्तिहरूको प्रतिगमनतिर लाने, अग्रगमन त होइन उहाँहरूको। पहिलो कुरो अध्यादेश जारी गर्ने जुन प्रक्रिया गर्नुभयो त्यो नै अवैधानिक छ।
अध्यादेशमा कम्तीमा पहिलो त 48 घन्टा अगाडि सूचना दिनु पर्थ्यो, त्यो संवैधानिक परिषदका सदस्यहरूको निम्ति सूचना दिनु पर्थ्यो। सूचना नदिएर बिहान चाहिँ नि अनि टेलिफोन गरेर बोलाउने हो, एजेन्डा दिनुपर्छ। संवैधानिक निकायको प्रमुखलाई दिनुपर्ने बेलामा एजेन्डा सहित दिनुपर्दछ। एजेन्डा नदिएर टेलिफोन गरेर, कर्मचारीले टेलिफोन गरेर, अनि आफ्ना व्यस्तता हुँदैनन्, टेलिफोन गरेर संवैधानिक निकायको पदाधिकारी कर्मचारी टेलिफोन गरेर फलान ठाउँमा आइज भनेर जान्छ? जाँदैन। अनि उहाँले पहिलो कुरो त त्यो विधि नै तोड्नुभयो बैठकको। दोस्रो, अध्यादेश जारी गरियो। हिजो फिर्ता भएको अध्यादेश हो, वैशाख 8 गते जारी गरेको, 12 गते फिर्ता भएको अध्यादेश हो। त्यही अध्यादेशलाई फेरि किन रिपिट गरियो? त्यसले मालाफाइड इन्टेन्सन भन्छ क्या, दुराशयपूर्ण। उहाँले केही षड्यन्त्र गर्न खोज्दै हुनुहुन्छ, त्यो त्यसको माध्यमबाट प्रयोग गर्न खोज्दै हुनुहुन्छ, बुझिन्छ। अनि अर्को, संवैधानिक निकायका पदाधिकारीहरू नियुक्ति गर्ने सम्बन्धमा संवैधानिक चाहिँ आयोगको सङ्ख्या संविधानले 6 जना तोकेको छ, अहिले 5 जना छन्। हिजो के थियो त्यसमा भने सहमतिको आधारबाट सर्वसम्मत निर्णय गर्ने थियो। एकपटक भयो, दुईपटक भयो, तीन पटक भयो भने त्यो सर्वसम्मत नहुन सक्दथ्यो। त्यो विधि त्यहाँ दिएको थियो। उहाँले के गरिदिनु भयो? अध्यादेश जारी गर्नुभयो। प्राइम मिनिस्टरलाई अध्यादेश जारी गर्ने अधिकार छ, तर संविधानको विपरीत जाने अधिकार छैन। संविधानले 6 जनाको निर्माण गर्ने त्यो के हो भने परिकल्पना गर्यो। उहाँले त्यो नगरेर के गर्ने, अहिले भएका कानुनलाई के गरिदिनु भयो, अहिले भएका पदाधिकारीहरूको बहुमतले कोरम पुग्ने बनाउनु भयो। बहुमत भनेको कतिजना? 3 जना। त्यसमा अर्को के थप्नुभयो भने त्यसको प्रधानमन्त्री सहित अथवा त्यो विभाग त्यो उसको चाहिँ नि प्रमुख सहित बहुमतको भन्नुभयो। त्यो भनेको प्राइम मिनिस्टरको समेतको बहुमत भन्न खोजेको। अनि त्यसमा के भन्यो भने त्यसको कोरम पुगेको बहुमतले निर्णय गर्न सक्ने भन्यो। 3 जना कोरम, 2 जना, 2 जना पनि के भन्नुभयो त भन्दाखेरि त्यसको अध्यक्ष र है अध्यक्ष सहित बहुमत भनेपछि अध्यक्षले मानेन भने त नहुने भयो त। बहुमत एकातिर, 6 जना मध्ये 5 जना एकातिर, अध्यक्षले मानेन भने निरङ्कुशता, भिटो पावर लिनुभयो। जबकि हिजो प्राइम मिनिस्टर पनि त्यसको अध्यक्ष पनि अल्पमत पर्न सक्ने व्यवस्था थियो। संसदमा सुनवाई समिति छ, त्यो सुनवाई समितिमा संवैधानिक निकायका पदाधिकारीहरू सुनवाई गरेर त्यसले अनुमोदन गरेपछि मात्रै बल्ल नियुक्ति हुने व्यवस्था छ। अनि संविधानले गरेको व्यवस्थालाई, अनि संविधानले नियुक्ति गरेको व्यवस्थामा अहिले पार्लियामेन्ट छैन, संसद छैन, प्रतिनिधि सभा छैन। प्रतिनिधि सभा नभएको स्थितिमा नियुक्ति हुँदैन। हिजो त्यसका उदाहरणहरू 9 महिनासम्म, 8-9 महिनासम्म न्यायाधीशहरू रोकिएर बसेका छन्। सिफारिस गर्यो, सिफारिस गरेर पनि न्यायाधीशहरू रोकिएर बसेका छन्, उदाहरणहरू छन्। स्वयं अयोधी प्रसाद यादव जो अघिल्लो निर्वाचन आयोगका पदाधिकारी के अरे प्रमुख आयुक्त थिए, उनी आफै भएनन्। अहिले न्याय गर्नका निम्ति बसिरहेका सपना प्रधान मल्लहरू उहाँहरू पनि भएन। लामो कालसम्म रोकेर बसेको सुनवाई समितिको नहुनुको कारण किन निर्वाचन भएको थिएन, त्यस कारणले उहाँहरू रोकिएर बस्नुभएको थियो। अब अहिले कसरी के का आधारबाट नियुक्ति हुन्छन्? त्यो इलिगल हुन्छ। पार्लियामेन्टलाई बाइपास मात्रै हरेक स्टेपहरू इलिगल गर्दैछ सरकारले।